म हल्का आफै आफै नै गफाडी गफाडी नै छु होइन छु, तर डिग्री माइलाको पात्र जस्तो गफाडी चाहिँ छैन।
छैन होला।
मलाई गफ गर्न आउँछ, मलाई गफ हान्न आउँदैन। गफ गर्छु, गफ हान्दिनँ, सो अलिक फरक छ। गफ हान्नु चाहिँ नभएको कुराहरू जस्तो माइलाले गर्छ नि, अब एलन मस्क, चौधरी भन्ने खालको त्यो चाहिँ गफ हानेको भयो। तर म आफूमा विश्वास गर्छु र मलाई थाहा छ अपर्च्युनिटी पायो भने मैले केही गर्न सक्छु भनेको चाहिँ गफ गर्नु हो नि त।
त्यो चाहिँ आँचलजीलाई थाहा छ।
कस्तो माइला भेट्यो
जेठै भेटेको छैन अहिलेसम्म,
के गफ विषयमा गफ भइरहेछ, म अन्यल पऱ्यो।
होइन, छोराछोरी त जेठा माइला साइला काइन्छ हुन्थ्यो नि त।
त्यो भएर माइलो हुन्छ। तर दुईजना मात्र छोराछोरी हो भने जेठो र कान्छो हुन्छ।
तिम्रो चाहिँ के त अब
ए मैले ए के ए ओके
सम्भावना भएको त अब हामी त
मेरो त छैन, सकियो। किनभने जेठो छ छोरो अनि छोरी छ कान्छी, त्यो भएर माइलो भएन होइन।
माइलो भएन।
अब सम्भावना हुनेहरूतिरै प्रश्न तेर्स्यौँ।
आँचलजीमा मात्रै देखियो महिलाको सम्भावना बढी।
हुनसक्छ।
त्यो भविष्यको कुरा हो।
तर पहिलो कुरो त जेठो हुनुपर्छ माइलो हुनलाई।
अच्छा, त्यति निराशा पनि नबनाउन हो त्यो त।
आँचलजीले अब हाम्रो भाषामा चक्लेटी हिरोहरूसँग धेरै फिल्म गर्नुभएको छ, अझ रोमान्टिक फिल्म गर्नुभएको छ।
हजुर
दयाहाङ राईमा चाहिँ त्यो एक्स्ट्रा रोमान्स के भेटाउनु भयो तपाईँ?
होइन, I think रोमान्सको नि तरिका फरक फरक हुन्छ जस्तो लाग्छ। जस्तो किसै खानुपर्छ या नजिकिनै पर्छ रोमान्टिक हुनलाई भन्ने म मान्दिनँ होइन। सो यो त भावनाको कुरा हो नि त।
कुनै बेलामा सोसियल मिडियामा दयाहाङसँग कामै गर्दिनँ भन्ने भ्रमपूर्ण हल्ला चलाएको थियो, लास्टमा काम गर्नुभयो, आखिरीमा भ्रम पनि चिरियो।
त्यो भ्रम। हजुर
आँचलको ड्रेसअप, आँचलको फेसन, आँचलको स्टाइलको बढी चर्चा हुन्छ क्या मिडियामा पनि, सोसियल मिडियामा पनि।
हजुर,
कहिले रिस उठेन?
मलाई खुसी लाग्छ एज एन एक्टर, त्यो पनि एउटा उपलब्धि नै हो जस्तो लाग्छ।
आँचलजीसँग तपाईँले पहिलोपटक काम गर्नुभयो, धेरैलाई चाहिँ दया मिरुना दया मिरुना भन्ने छ होइन। अब यतापट्टि आँचलजी आउनु भएको छ अहिले, कस्तो रह्यो दाइ आँचलसँगको टिमअप तपाईँको?
गजब। अब मिरुना र मैले पनि काम गरेको जम्माजम्मी खासमा त सुरुवातको क्रममा जारी र कबड्डी फोरमा आँचलसँग अब कस्तो भयो भन्ने कुरामा चाहिँ नयाँ नयाँ एक्टरहरूसँग काम गर्नुको त्यो मजा नै अर्को हुन्छ कि। सँगै काम गरिराखेकोमा चाहिँ भनेको चाहिँ धेरै कुराहरू हामी डिस्कसन गरिसकेको हुन्छौँ, व्यक्तिगत जीवन होस्, प्रोफेसनको होस् होइन, एकअर्कामा सहज असहज पनि सबै कुरा।
एज एन इन्डिभिजुअल उहाँको क्यारेक्टर हेरिसकेपछि चाहिँ मैले I like हिम भने हो। एज एन एक्टर त we all do, तर as an individual I like him भन्ने कुरा हो।
ओके, चलचित्र डिग्री माइला चैतको 30 गतिबाट अब रिलिज हुन आँट्यो, एक हप्ता मात्रै बाँकी छ। हामीसँग दया दाई, आँचलजी र कमलमणि दाई हुनुहुन्छ। एकदमै सम्पूर्ण क्यामेरामा स्वागत छ, सम्पूर्ण मिडियामा स्वागत छ तिनजनालाई।
हस् हस्, धन्यवाद।
Thank you so much, thank you.
Thank you.
दाई, तपाईँ रियलमा त यस्तो गफाडी जस्तो लाग्थेन दाई, फिल्मतिर त बहुत गफाडी देख्नुभयो त।
विजयको सङ्गत हो कि क्या हो? होइन, अब पात्रै त्यस्तो जन्मियो होइन। अनि अहिलेको समयमा यसो हेरिरहँदाखेरि हरेक मान्छे हामीमा अपेक्षा पनि होला अनि सपना पनि होला, अनि त्यो चिज पुरा नहुँदाखेरि त्यतिको फ्रस्ट्रेट पात्रहरू थुप्रै होलान् र त्यसरी आफ्ना कुराहरू भन्छन् भन्ने लागेर त्यो चरित्र बनाएर जस्तो लाग्यो अनि दिएँ फिल्ममा बुटुङ।
दयाहाङ राई रियलमा चाहिँ यतिको गफाडी हुनुहुन्छ हुनुहुन्न? यतिको गफ दिने बानी छैन नि तपाईँको?
यति साह्रो त छैन हो कि छ जस्तो लाग्छ विजयले भनौँ त।
म त खास त्यस्तो देखाएको छैन।
हो, छैन छैन,
आँचलजीले सङ्गत गर्नुभएको छ, दया दाई यतिको गफाडी हुनुहुन्छ हुन्न रियलमा?
गफ चाहिँ गर्नुहुन्छ, गफ हान्नु चाहिँ हुँदैन, गफ चाहिँ गर्नुहुन्छ।
ए, गफ हान्नु चाहिँ हुन्न।
स्याबास,
ओके आँचलजी, तपाईँले यस्ता गफाडी मान्छेहरू भेट्नु भएको छ रियल लाइफमा?
हजुर, म हल्का आफै आफै नै गफाडी गफाडी नै छु होइन छु, सबैजना हुन्छ नि अलिअलि गफाडी त, तर डिग्री माइलाको पात्र जस्तो गफाडी चाहिँ छैन।
छैन होला।
त्यस्तो भेट्यो भने त कहाँ सङ्गत गर्नै सकिँदै सकिँदैन नि।
तर आँचलजीलाई आफै, आँचलजीलाई हेर्ने मान्छेहरूले नि आँचल कति गफ गर्न जानेको, कति धेरै गफ गरेको
मलाई गफ गर्न आउँछ, मलाई गफ हान्न आउँदैन।
गफ गर्छु, गफ हान्दिनँ, सो अलिक फरक छ।
गफ गर्नु र गफ हान्नुमा के डिफ्रेन्स छ?
गफ हान्नु चाहिँ नभएको कुराहरू जस्तो माइलाले गर्छ नि, अब एलन मस्क, चौधरी भन्ने खालको, त्यो चाहिँ गफ हानेको भयो। तर म आफूमा विश्वास गर्छु र मलाई थाहा छ अपर्च्युनिटी पायो भने मैले केही गर्न सक्छु भनेको चाहिँ गफ गर्नु हो नि त। सो त्यो I think अलिक डिफ्रेन्स।
तर बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भन्छ नि दाइ, यतिको गफाडी चाहिन्छ पनि होला।
पिठो बिक्छ, एक्ज्याक्टली। हजुर हजुर।
यतिको गफाडी भयो भनेदेखि त सोसाइटी नै खतम हुन्छ होला होइन।
मरि खतम हुन्छ।
त्यो गफलाई ब्यालेन्स गर्ने अर्को कोही पात्र निस्कियो भने हुनु पनि सक्छ। असम्भव कुरा त उसले भनेको छैन होला, सम्भव कुरै हो, तर त्यो सम्भावनाको चिजलाई अगाडि बढाउनु त उसले त त्यो अनुसारको एक्सनमा पनि त जानु पर्यो, मेहनत पनि त गर्नु पर्यो।
मेहनत।
तर त्यो गर्छ कि गर्दैन होइन, यो सम्भावना छ भनेमा होइन बोलिहाल्नु त भएन होला। त्यो सम्भावनालाई पुरा गर्ने कोही कोही त्यस्तो मान्छे हुनसक्छ कि हामीले त्यस्तो व्यक्ति हुनसक्छ जसले चाहिँ यी सारा कुराहरू भन्छन्, तर त्यो सम्भावनाको बाटोहरू चाहिँ हुनसक्छ, तर त्यो सम्भावनाको बाटोलाई लगिदिने अर्को पात्रहरू पनि चाहिन्छ होला कि के हो कमल? हो नि होइन?
सही हो।
यतिको गफाडी मान्छेलाई किन स्कुलमा लिन खोजिरहेको, कलेजमा लिन खोजिरहेको कमलमणि सरलाई प्रड्युसर?
होइन, यस्तो छ, गफ दिने मान्छेमा क्षमता नभइकन गफ पनि दिँदैन होइन। पहिलो कुरा हामीले हाम्रै प्रोड्युसर साहबलाई हेर्ने भने पनि देखिन्छ कि मणिराम पोखरेलजीलाई होइन, क्षमता छ, त्यो भएर मणिराम पोखरेलको गफ पनि कहिलेकाहीँ गफै हो भने पनि त्यो चाहिँ पचाइन्छ कि। त्यो भएर क्षमता भएका मान्छेहरूले दिएको गफलाई स्वीकार पनि गर्नुपर्छ कहिलेकाहीँ। कहिलेकाहीँ भनिन्छ नि, जस्तो आफ्नै छोराछोरीको बाबुआमाले चाहिँ बखान गर्नु पऱ्यो भने यसले त गफैले खान्छ भन्छन् नि,
यो अस्ति भर्खर मलाई ए ल भन्नु,
होइन, जे होस् यसले त गफैले खान्छ, यसलाई कसैले पनि गफमा भेट्दैन। त्यो खालको गफ हो भनेदेखि चाहिँ त्यो फेरि पाच्य पनि हुन्छ र स्वीकार्नु पनि पर्छ। तर अब डिग्री माइलाको गफ कस्तो खालको गफ हो त्यो हेर्न चाहिँ फिल्म नै हेर्नुपर्छ।
डिग्री बाहिर देखाउन खोजेको चाहिँ के हो त दाइ?
विशेष त
भन्दैन भन्न भन्न,
डिग्री माइला चाहिँ एउटा सपना हो होइन, हरेक मान्छेका आफ्ना खालका सपना हुन्छन्। डिग्री माइलाको पनि एउटा सपना छ। डिग्री माइला एउटा पात्र मात्र हो, त्यो चाहिँ सिम्बल भनौँ न, हरेक समाजको हरेक पात्रका हिसाबमा डिग्री माइला एउटा प्रमुख पात्र हो। त्यो पात्रका आफ्नै खालका सपनाहरू छन् र सम्भवतः अब माइला भन्ने शब्द शब्दकोशमा मात्र भेटिन्छ कि त डिग्री माइला मात्र भेटिन्छ, किनभने अबको पुस्ताहरूमा माइला भेटिँदैन, कि जेठो भेटिन्छ कि कान्छो भेटिन्छ।
त पनि त होस् नि माइला भन्दै नि माइला
म त जेठै हो, म जेठै हो, तर अब चाहिँ जसरी जन्मान्तर घटेको छ त्यो हिसाबमा माइला चाहिँ सम्भवतः इतिहासमा डिग्री माइला मात्र हुन्छ होला।
त्यो
आजजीलाई सोधौँ न माइला भेटिन्छ कि भेटिन्न?
त्यो चाहिँ आँचलजीलाई थाहा छ,
कस्तो माइला भेट्यो
जेठै भेटेको छैन अहिलेसम्म,
के गफ विषयमा गफ भइरहेछ, म अन्यल परेँ।
होइन, छोराछोरी त जेठा माइला साइला काइन्छ हुन्थ्यो नि त।
त्यो भएर माइलो हुन्छ। तर दुईजना मात्र छोराछोरी हो भने जेठो र कान्छो हुन्छ।
तिम्रो चाहिँ के त अब
ए मैले ए के ए ओके
सम्भावना भएको त अब हामी त
मेरो त छैन, सकियो, किनभने जेठो छ छोरो अनि छोरी छ कान्छी, त्यो भएर माइलो भएन होइन।
माइलो भएन।
अब सम्भावना हुनेहरूतिरै प्रश्न तेर्स्यौँ,
आजकल मात्रै देखियो महिलाको सम्भावना बढी।
हुनसक्छ।
त्यो भविष्यको कुरा हो।
तर पहिलो कुरो त जेठो हुनुपर्छ माइलो हुनलाई।
अच्छा, त्यति निराशा पनि नबनाउन हो त्यो त। ए डिग्री माइला भन्ने चाहिँ किन, यसले के भन्छ भन्ने कुरा चाहिँ अघि पनि मैले भने। यो चाहिँ कस्तो रहेछ भने मैले आफूले पर्सनल्ली रियलाइज गरेको र मैले त्यो क्यारेक्टरसँग काम गर्दाखेरि पनि गरेको चाहिँ यो अहिलेको हामीले बाँचेको समय र हाम्रो पुस्ता चाहिँ कस्तो भइरहेछ भने आउने पुस्तासँग धेरै अपेक्षा राख्ने र अग्रजहरूसँग सङ्गत गर्नु डराउने, तर हामीसँग नै अनुभव छ, भोगाइ छ। अनि हामी चाहिँ कि उहाँहरूले भनेनन् जानिएन भन्ने, कि आबाले गर्छन् भन्ने होइन, तर म भएको चाहिँ यसो गर्थेँ। सिम्पल यो मेरो रियलाइजेसन हो होइन। म आफूले काम गर्दाखेरिको सिनेमामा होस् नाटकमा होस् मेरो जिम्मेवारीमा पनि खोजिँदो रहेछ त्यो। अनि एउटा समय यस्तो थियो जुन समय चाहिँ अहिले पनि नेपालको यो राजनीति चाहिँ एकदम हल्लिरहेको छ, हामीलाई हल्लाइरहेको छ, अनि पेन्डुलम टाइम हो जस्तो लाग्यो। पेन्डुलम सिम्बोलको रूपमा चाहिँ मेटाफोरिकली हामीले माइला भनेर राख्यौँ। यो चाहिँ यसको सुरुवाती क्रम त अघि नै मैले भने, धेरै अगाडि जब कबड्डी भन्नुभन्दा अगाडि यो पात्र जन्मेको हो। रामबाबु गुरुङ म छलफल गरिरहन्थ्यौँ, यसमा प्लस राजन मुकारुङ, उपेन्द्र सुब्बा दाइहरू कविहरू पनि हुनुहुन्थ्यो। यो पात्रहरू रामले नजिकबाट सङ्गत गरेको कुनै एक पात्रको, उसको गाउँको पात्र, र मैले पनि सङ्गत गरेँ, सबैले सङ्गत गरेको एक पात्रको विषयमा कुरा हुँदै जाँदाखेरि इन्ट्रेस्टिङ लाग्यो। डिग्री भनेको कुनै विषयमाथि हासिल गरेको छ, तर न त्यो सोसाइटीले न उसलाई माथिल्लो लेभलमा पुर्याउन सकेको छ, न ऊ पुगेको छ। समाजमा हेर्दा नि उसको कुरा चाहिँ त्यो बसिरहेको मान्छेहरूले पनि पत्याउँदैन, सम्भावना त छ, तर उसको चाहिँ ऊ चाहिँ किन त्यस्तो भयो त? हाम्रो प्रश्नहरू चाहिँ त्यहाँनिर आयो, किनभने केही कारण बिना त ऊ त्यस्तो छैन भनेपछि यो त गजब कुरा हो भनेर। अनि मैले चाहिँ यो चिजलाई चाहिँ नाटक बनाउँदा नै बनाएको थिएँ त्यसरी नै। यो चाहिँ भनेको चाहिँ के हो भने मैले अघि रियलाइज गरेको चाहिँ हामीले धेरै ज्ञान भएका, अनुभव भएका मानिसहरूसँग भेट्न जानु पनि हामी हिचकिचाउँछौँ र आफूले चाहिँ आफैभित्रको केही फ्रस्ट्रेसनहरू छ र पछिल्लो पुस्तामाथि धेरै अपेक्षा राख्छौँ, तर हामीले बाटो देखाउन अथवा सही ट्र्याकमा हिँडाउन हामीले गाइडेन्स गर्न पनि सकिरहेको छैनौँ। हामी चाहिँ त्यस्तो हो जस्तो लाग्थ्यो मलाई, अहिले पनि लागिरहन्छ, अहिले पनि मलाई त्यस्तै लाग्छ। आफ्नो प्रोफेसनको हिसाबले होस्, व्यक्तिगत व्यवहारको हिसाबले होस्, मलाई त्यस्तो लाग्छ। अनि त्यसैको रियलाइजेसन हो यो डिग्री माइला चाहिँ। मलाई त्यसरी मैले चाहिँ हेर्छु यसलाई। अनि यसले पनि त्यही भन्छ, हामीले बाँचेको समय जुनसुकै समयमा हेर्दाखेरि पनि त्यो एउटा समय चाहिँ त्यस्तो हुन्छ होला, हामी चाहिँ आफ्नो मेहनत गरिरहेको छौँ, हाम्रो मूल्याङ्कन पनि खोजिरहेको हुन्छौँ होला। अर्को कुरा, यो कुरा मैले भनेको कुरा चाहिँ मैले नसकेपछि मेरो अघिल्लो आउने पुस्ताले यो चिजलाई चाहिँ भनिदिए हुन्थ्यो भन्ने अपेक्षा नै हुन्छ होला। तर आफूले चाहिँ कतिको काम गरिरहेका छौँ, म चाहिँ त्यो मेरो प्राप्त कुनै सपना प्राप्त गर्नुको लागि चाहिँ कतिको आफूले चाहिँ एक्सनमा उत्रिरहेको छौँ, त्यसलाई चाहिँ रियलाइज गरेको छ कि छैनौँ, त्यसको चाहिँ कहाँनिर मात्रै पोख्छौँ होला भन्दै मुखले मात्रै पोखिरहेछौँ कि भन्ने कुरा नै भन्छ होला यो डिग्री माइलाले चाहिँ, मलाई यस्तो लाग्छ।
आज चाहिँ यो एउटा नायिकालाई चाहिँ डिग्री माइला जस्तो फिल्म गर्ने लोभ किन हुन्छ?
डिग्री माइला जस्तो फिल्म भन्दा पनि I think टिमसँग चाहिँ जस्तो लाग्छ मलाई लोभ होइन, लोभ भन्दा पनि एउटा किसिमको यो टिममा मतलब राम्रो काम गर्ने मान्छेहरूको सङ्गत गरौँ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो भएको भएर पनि सबैजना राम्रो राम्रो व्यक्तिहरू एक ठाउँमा भेला भएको ठाउँमा होइन, त्यो टिमभित्र चाहिँ म पनि एज अ फ्यामिली पसेर केही गरौँ भन्ने इच्छा चाहिँ हुनसक्छ जो कोहीलाई।
तपाईँलाई सुरुमा अब रामबाबु गुरुङ या मणिराम पोखरेलले अफर गर्दा तपाईँलाई के कुराले बढी एट्र्याक्सन भएको थियो डिग्री माइला कुरा सुन्दा चाहिँ?
होइन, मलाई राम दाईले कल गर्नुभएको थियो र मैले एउटा पडकास्टमा चाहिँ मैले के भनेको थिएँ भने राम दाईहरूले हामीलाई अफरै गर्नुहुन्न, नत्र भए त खासमा मलाई क्वेसन सोध्ने मान्छेले चाहिँ तपाईँहरूलाई यस्तो यो फिल्मको यो या यो डिरेक्टरसँग काम गर्ने इच्छा छ कि छैन भन्दा मैले उहाँहरू जससँग इच्छा नहुने भन्ने त कुरै छैन, तर उहाँहरूले अफरै गर्नुहुन्न भनेर भनेको थिएँ। अनि मलाई पछि राम दाईको कल आउँदा एकछिन राम दाई हो भनेर एकछिन कन्फ्युज भएको थिएँ क्या, सो मैले सोचेको राम दाई नै हो त राम दाई भनेर। सो त्यो सोचिसकेपछि भोलिपल्टै उहाँले स्क्रिप्टमा बोलाउनु भयो र त्यहाँको स्क्रिप्ट रिडिङ सबैजनाले बसेर त्यो स्क्रिप्ट रिडिङ गर्दाखेरि नै एकदमै इन्ट्रेस्टिङ थियो। अनि प्लस एउटा फेरि एउटा तर के पनि हुँदो रहेछ भने यस्तो टिमबाट कल आउँदा चाहिँ त्यत्तिकै पनि एक लेभलको ट्रस्ट चाहिँ हुँदो रहेछ क्या। जस्तो भनौँ न, नत्र भए त प्रायः ल ठिक छ पहिला स्क्रिप्ट सुनौँ न त अनि सल्लाह गरौँ न त भन्ने नै हुन्छ होला सायद हामी सबैजनाको। तर यो टिमबाट कल आएपछि चाहिँ मेरो त्यो 50 लेभल अफ ट्रस्ट चाहिँ त्यो स्क्रिप्ट नसुन्दै फेरि हुन्छ। सो
अहिले आँचल शर्मा र दयाहाङ राईलाई हेर्ने हो भने नेपाली सिनेमाको सर्वाधिक धेरै फिल्म भएको र सबभन्दा व्यस्त नायक नायिका होला कि। आँचलजीसँग सायद 5-6वटा फिल्म छ गर्नुभएको, दाइसँग त 12-15वटा होला अझै।
त्यति धेरै छैन।
ओके, दया दाइले जाउँ न, कस्तो अब आँचलजीसँग तपाईँले पहिलोपटक काम गर्नुभयो, धेरैलाई चाहिँ दया मिरुना दया मिरुना भन्ने छ होइन, अब यतापट्टि आँचलजी आउनु भएको छ अहिले, कस्तो रह्यो दाइ आँचलसँगको टिमअप तपाईँको?
गजब। यस्तो छ, अब मिरुना र मैले पनि काम गरेको जम्मा जम्मी खासमा त सुरुवातको क्रममा जारी र कबड्डी फोरमा काम गर्दै जाँदाखेरि हामीले 4-5 वटा काम गऱ्यौँ। त्यो चाहिँ एउटा अडियन्सले पनि मन पराउनु भएको र मेकरले पनि ट्रस्ट गर्नुभयो होला। दुईवटा फिल्म चाहिँ हाम्रो सक्सेस भइसके पछाडि होइन, त्यो एउटा ट्रस्ट भएर त्यो चिज हुँदो रहेछ। तर एउटा एक्टरको अनि सँगै धेरै लामो सङ्गत गरिसकेपछि एकअर्कामा त्यो के भन्छ, एकअर्कालाई चिन्ने, कम्फोर्टेबल हुने भन्ने कुरा स्वाभाविक हो।
कम्फर्टेबल।
तर आँचलसँग अब कस्तो भयो भन्ने कुरामा चाहिँ सुरुमा त कस्तो भयो भने काम गर्ने भनिसकेपछि फिल्ममा नडाटी भन्दाखेरि फिल्ममा कोही एक्ट्रेस हुनुहुन्छ भन्ने चाहिँ थाहा थियो मलाई। रिडिङमा पुगेपछि उसलाई मैले देखेको, मलाई कोसँग मैले काम गर्दैछु भनेर पनि थाहा थिएन। किन भन्दाखेरि मलाई आदत हुन एक्टरहरूसँग, नयाँ नयाँ एक्टरहरूसँग काम गर्नुको त्यो मजा नै अर्को हुन्छ कि। सँगै काम गरिराखेकोमा चाहिँ भनेको चाहिँ धेरै कुराहरू हामी डिस्कसन गरिसकेको हुन्छौँ, व्यक्तिगत जीवन होस्, प्रोफेसनको होस् होइन, एकअर्कामा सहज असहज पनि सबै कुरा। तर कस्तो हुन्छ भने नयाँ कोही एक्टर एक्ट्रेस जो टिममा आइसकेपछि त्यसले चाहिँ एक किसिमको नयाँ ऊर्जा बोकेर आएको हुन्छ होइन। अनि उसँग काम गर्दै जाने चाहिँ नयाँ एक किसिमको ऊर्जा आएको थियो अनि काम पनि गऱ्यौँ होइन, नयाँ सङ्गत, नयाँ ऊर्जा, यही नै हो
आँचलजीले त अस्ति हाम्रो ट्रेलर रिलिजमा पनि यो उमेरको कुरा होइन, इनर्जीको कुरा हो भन्ने कुरा त्यसलाई अलिकति विस्तृतमा भन्नुहोस् न, दयाहाङ राईको के कुराले त तपाईँलाई इम्प्रेस पार्यो, तपाईँले I like हिम भन्नुभएको छ, इनर्जीको कुरा भन्नुभएको छ।
हजुर, हो।
बस। धेरै हो,
होइन, यस्तो मैले जस्तो अब दया दाईलाई एज एन एक्टर मैले प्रशंसा गरिरहनु पर्दैन जस्तो लाग्छ होइन। सो मैले एज एन एक्टरलाई चाहिँ अलिकति छुट्याएर, किनकि त्यो त थाहा भइसक्यो कुरा, त्यो उहाँ कस्तो एक्टर हो भन्ने त हामीलाई अब जगजाहेरै छ भन्छ नि त, सो त्यो थाहा भइसक्यो। तर एज एन इन्डिभिजुअल, किनकि जस्तो नजिकबाट काम गरिसकेपछि एउटा एक्टरलाई जुन फिल्ममा हेरिन्छ या त्यो मिडियामा हेरिन्छ, कहिलेकाहीँ हाम्रो अजम्सन गर्ने बानी हुन्छ नि त, यो चाहिँ यसले 15 सेकेन्डको यो क्लिप बोलाएको छ, यो व्यक्ति यो हो, त्यो अजम्सन हुन्छ। अनि त्यो त्यस्तै खालको केही अजम्सन बोकिन्छ नि त। तर एज एन इन्डिभिजुअल भेटिसकेपछि के हुन्छ भने ए यस्तो हो रहेछ, यो रहेछ भनेर एज एन इन्डिभिजुअल उहाँको क्यारेक्टर हेरिसकेपछि चाहिँ मैले I like हिम भने हो। एज एन एक्टर त we all do, तर as an individual I like him भन्ने कुरा हो।
अब
सत्य हो कमलमणि,
त्यही
गफ
यता पनि त्यही हो
कमल
दियो कि क्या
फेरि।
दाईको कुरा के हो त?
हजुर।
हो?
दाईको इनर्जीलाई लिएर के भन्नुहुन्छ तपाईँ?
होइन, दयाको इनर्जी त हामी निरन्तर नाटकदेखि यहाँसम्म आइपुगेका छौँ होइन। त्यो इनर्जी बिना पक्कै पनि यहाँसम्म आइपुगेको होइन। पहिले नाटक खेल्दाखेरि पनि त्यही इनर्जी हो, अहिले फिल्म गर्दा पनि त्यही इनर्जी हो। सँगै अझ दया सँगसँगै धेरै फिल्महरू गरिसकेँ मैले होइन। अनि हाम्रो सँगै छौँ होइन, आधा आधी सँगै छौँ।
आधा उधी त हामी सँगै छौँ होला।
त्यो भएर त्यो इनर्जी घट्दैन। अनि फेरि हामी चाहिँ कस्तो भयो भने काम गर्ने एक खालको बानी भइसक्यो, अनि एकले अर्काको सबै कुराहरू थाहा छ हामीलाई, बानीदेखि लिएर जिन्दगीका उतार चढावहरू सबै थाहा छ। त्यसले हामीलाई झन् बढी सजिलो बनाउँछ। अनि अब त्यो मैले त दयाको दोस्रो, मैले मेरो जिन्दगीको दोस्रो फिल्मबाट दयासँग सहकार्य सुरु गरेँ फिल्ममा चाहिँ, लोफरबाट होइन। लोफरमा त आधाउधी सँगसँगै नै थियौँ हामी। त्यो अझ म त गाडी हाँक्नु नजान्ने मान्छे, दया चाहिँ चढेर छतमा चढ्नु पर्ने थियो, बडा जोखिमका सर्टहरू पनि दिएको। त्यो भएर त्यो बेलादेखिको इनर्जी अहिलेसम्म पनि त्यही नै छ। अनि त्यो चाहिँ एकले अर्कालाई बुझेर होला सम्भवतः। अनि जो आउँछ त्यो मान्छेसँग पनि हामी त्यही खालको नै चाहिँ वातावरण क्रिएट गर्छौँ। त्यो भयो भने नयाँ मान्छेलाई पनि सहज हुन्छ। त्यो भएर सम्भवतः आँचललाई पनि धेरै सहज हुनुको पछाडि चाहिँ आँचललाई हामीले पुरानो भनेर अथवा के अरे नयाँ भनेर कहिले पनि त्यो विचार गरेनौँ। हामी चाहिँ सँगै छौँ है, किनभने कर्म एउटै भइसकेपछि एउटै परिवार हो।
अब अस्ति एउटा प्रोग्राममा चाहिँ रामबाबु दाईले के भन्नुभयो भने म चाहिँ कबड्डी र दयाहाङ राईको ह्याङबाट बाहिर आउन सकेको छैन भन्ने कुरो उहाँले स्वीकार्नु भएको छ।
सही कुरा।
टिग्री माइला चाहिँ अब दया दाई पनि हुनुहुन्छ, दया दाई त पक्कै त्यहाँ हुनुहुन्छ, कबड्डीको ह्याङबाट मुक्त छ कि छैन दाई?
अब कहीँ न कहीँ हरेक सर्जकको आफ्नो आफ्नो लिमिटेसनहरू हुन्छ।
होइन। हरेक व्यक्तिको आफ्नो आफ्नो लिमिटेसनहरू हुन्छ। उसले आफ्नो सृजनालाई अघिल्लो सृजनाभन्दा अलिकति अब्बल बनाउँछु, अलिक फरक तरिकाले सोच्छु भन्ने त हुन्छ, तर त्यो गरिरहँदाखेरि सोच्ने मस्तिष्कहरू त त्यही नै हुन्। त्यसरी उस्तै छ भनेर त्यो कुरा आउनु स्वाभाविक कुरा हो। त्योभन्दा फरक गरेको छु भनेर दाबी गर्नु पनि बेकार कुरा हुनसक्छ। त्यो चाहिँ यस्तो चाहिँ हो कि हामीले काम गर्दै जाँदाखेरि आफ्ना केही गुणहरू आउला, तर सोचको हिसाबले, अनुभवको हिसाबले केही नयाँ बाटो चाहिँ हिँड्नु कोसिस गरेकै छौँ।
केही नयाँ छ?
भेटिन्छ।
आँचलजी त कबड्डीको अगाडिको सबै सिरिज हेर्नुभयो होला, के छ डिग्री माइला त्यो ह्याङबाट बाहिर छ कि छैन?
हजुर। होइन, एकदमै फरक छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने हामी सबैले अघि खासमा चर्चै त्यही विषयमा गरिरहेको थियो। डिग्री माइला जुन क्यारेक्टर जुन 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 हिसाबको उसको बोलाइ छ त्यो काजी होइन जस्तो लाग्छ मलाई होइन। सो यहाँ चाहिँ स्टोरी नै फरक छ र पात्रहरूले निभाएको र पात्रहरूले बोकेको त्यो एउटा पात्र नै फरक छ जस्तो लाग्छ। सो डेफिनेटली फरक छ।
दयाहाङ राईले धेरै नायिकाहरूसँग काम गर्नुभयो, दाइका गीतहरू आउँछन्, दाइलाई अब आफै मलाई नाच्नु त्यति मन लाग्दैन भने दाइले बारम्बार भन्नु पनि भएको छ। तर मेरो आँखा यदि सही छ भने पहिलोचोटि कोही नायिकासँग तपाईँ यति धेरै क्लोजिङ पाराले नाच्नु भएको छ भनेको रोमान्टिक तपाईँ त्यति हुनुभएको छ।
हो,
यो आँचल शर्माको क्षमता हो कि कोरियोग्राफरको क्षमता हो?
दुवैजनाको, आँचल शर्माको पनि हो, रेनेसा बान्तावाको पनि हो। मलाई रेनेसाप्रति पनि विश्वास छ, उसले कसरी काम गर्छ, कसरी गराउनु खोज्छ भनेर। अनि आँचलको पनि मैले भनौँ नजिकबाट नभएर उसको थुप्रै म्युजिक भिडियो हेरेको छु, उसले काम गरेको। अनि मलाई के विश्वास थियो भने यो गीत गर्नुपर्छ अनि रेनेसाले भन्नु यस्तो टाइपको हुन्छ है हाम्रो चाहिँ दाइ भनेको मतलब चाहिँ अलिकति यसपालो चाहिँ तपाईँको भन्दा अलिक बाहिर, ट्र्याकभन्दा तपाईँले जे गर्नुहुन्छ त्योभन्दा बाहिर, र मैले पनि अलिकति यसरी सोचेको थिएँ, पहिलो दिन नै सातो गएको थियो है, अनि यिनी मुसु मुसु हाँस्दै थियो। अनि मैले दुवैजनालाई विश्वास गरेँ कि दुवैजनाले मलाई म त यसो हिँड्दा मात्रै पुगिहाल्छ नि भन्ने थियो। अनि शिवराम श्रेष्ठ दाइले खिचिहाल्छन्, बिग्रियो भनेदेखि रेनेसाले मलाई कराइहाल्छ, ल ढुक्क ल हुन्छ भनेर गरे हो। अनि अब यसरी गर्ने भनेर प्रक्रिया देखायो भने चाहिँ त्यो अलिअलि आयो मलाई, गरेको त्यति हो। तर अब खतरा गर्ने भनेर चाहिँ कस्तो चाहिँ खतरा त थाहा नहुँदो रहेछ नि त। अनि यो चाहिँ अब मेरो त केही छैन यसमा, मेरो गल्ती नै केही छैन, यो रेनेसा र आँचलको दुवैजनाको
आँचलजीले अब हाम्रो भाषामा चक्लेटी हिरोहरूसँग धेरै फिल्म गर्नुभएको छ, अझ रोमान्टिक फिल्म गर्नुभएको छ।
हजुर।
दयाहाङ राईमा चाहिँ त्यो एक्स्ट्रा रोमान्स के भेटाउनु भयो तपाईँ?
होइन, I think रोमान्सको नि तरिका फरक फरक हुन्छ जस्तो लाग्छ। रोमान्टिक हुने भन्ने पनि तरिकाहरू फरक फरक हुन्छन्। जस्तो किसै खानुपर्छ या नजिकिनै पर्छ रोमान्टिक हुनलाई भन्ने म मान्दिनँ होइन। सो यो त भावनाको कुरा हो नि त। सो हातै मात्र समाते या मुसुक्क मात्र हाँसिदिँदा पनि कति रोमान्टिक देखिन्छ। सो दयादामा चाहिँ त्यो एउटा खुबी के रहेछ भने
जस्तो
जस्तो चाहिँ अब जस्तो दया दाईले त्यो कसरी मिलाएर भनौँ भनेर सोच्दैछु कि म एकैछिन।
दाइ नभन्नु नि त,
नमिलाई भन्दै न त।
होइन, जस्तो होइन अब मजाले भन्नु पऱ्यो नि त, जस्तो हामी जहिले पनि अब हामीले भने जस्तै हाम्रोमा चाहिँ चक्लेटी नायक जुन हामीले कोड टर्म गर्छौँ उहाँहरू चाहिँ अलिकति बेसी फ्लेक्सिबल हुने होइन। तर दया दाईलाई हामीले त्यो रूपमा नदेखिरहेको भएर चाहिँ, तर दया दाईले काम गर्दाखेरि चाहिँ त्यो दया दाईको छुट्टै दयापन निस्किन्छ क्या। अब त्यसलाई के भन्ने, दयापन के, दया दाईको अब अदाहरू के, त्यो चाहिँ त्यो मुसुक्क हाँसिदिँदामै त्यो नै रोमान्टिक हो।
दयापन
अनि सायद त्यही चिजहरूले नै दया दाईको त्यो सटलनेस, दया दाईको त्यो बगी नजाने इमोसन्सहरूले नै खासमा त्यो गीत राम्रो देखिएको होला।
दाइ भन्नुभएको छ तपाईँले, दाइ भन्नु भएको छ, दाइ
त्यो त
यहाँ त दाइ नै हो।
यत्रो रोमान्टिक हुनुभएको छ फिल्ममा, बाहिर दाइ दाइ भन्नु भएको छ।
होइन, रोमान्टिक त म पात्रसँग भएको हो, दासँग त कहाँ रोमान्टिक।
त्यो समीक्षा त विजयले गर्नुपर्ने, हामीले आफैले गर्नु लाग्यो त।
ओके कमल दाइ,
हजुर।
के सिनेमाले अहिलेसम्म ट्रेलर हेर्दाखेरि चाहिँ डिग्री माइलाको गफले नै बढी दर्शकहरूलाई चाहिँ एट्र्याक्ट गरिरहेछ क्या सिनेमा हेर्नुको ट्रेलर आउँछ, किनकि त्यो गफहरू बहुत मजा मजाका गफ छन् होइन।
तर भोलि सिनेमा हेर्दाखेरि त्यो गफ बाहेक हामीले के इलिमेन्ट्स हेर्न पाउँछौँ जसले हामीलाई अझै बढी एट्र्याक्ट गर्छ? 2.5 घन्टा त्यो गफमा त पक्कै फिल्म होइन होला।
होइन, अब एउटा मिठो कन्टेन्ट छ होइन, एउटा कथा छ, एउटा पात्रको कथा छ, अनि एउटा समाजको कथा छ। त्यो पनि सहरको समाज, सहरी समाज होइन, एउटा गाउँको समाज हो। अनि त्यहीमाथि शिक्षामाथिको आफ्नै खालका विकृतिहरू माथिको व्यङ्ग्य पनि छ। अनि ती सबै कुराहरू मसलाको रूपमा छ। तपाईँ हामीले भोगेको स्कुल कलेजका कथाहरू हाम्रा लागि प्रिय लाग्छन् अनि ती पुराना दिनहरूलाई याद दिलाउँछ फिल्मले। किनभने यो अहिलेको यतिखेरको वर्तमानभन्दा पनि अलिक फरक, अलिक पुरानो समयको कथा छ। त्यसले साँच्चै नै रमाइलो बनाउँछ भन्ने लाग्छ मलाई। हेर्दाखेरि सम्भवतः बिच्दैन होला। कतिपय दृश्यहरूले जस्तो आन्दोलनका पनि फरक फरक खालका प्रकार हुन्छन्, त्यसमा गरिएका चाहिँ विरोध अथवा आन्दोलनहरू फरक खालका छन्। त्यो भएर त्यसले मणिराम सरले मलाई एकदम मैले कथा खुस्काइदिन लागेँ भनेर मुख बिगार्दै गर्नुहुन्छ।
यो तल।
त्यही के छ आन्दोलन भनेर हेर्न जानुहुन्छ क्या दर्शकहरू, होइन? त्यो भएर रमाइलो छ होइन, माइलोले रमाइलो गरेको छ।
आँचल शर्मालाई सिनेमाभित्र हामीले दया हाङसँगको रोमान्टिक क्यारेक्टरमा पनि देख्यौँ, त्यसपछि तपाईँले उहाँलाई सम्झाइ पनि रहनु भएको छ कतिपय कुरामा होइन, कतिपय कुरा तपाईँ दुईजनाको प्रेमको कुराहरू पनि छ, नोकझोक हाम्रो अहिले सधैँ हिट छ, नोकझोक पनि।